हामी मध्ये धेरैले राशिफल वा वार्षिक भविष्यवाणीहरू पढ्दा एउटा खै के भनौँ, एउटा अदृश्य आशा पालेका हुन्छौँ नि।
एकदम। सबै कुरा आफै राम्रो हुँदै जान्छ भन्ने सोच।
त्यही त, कि ग्रहदशाले हाम्रो भविष्यको नक्सा कोरिसकेको छ र अब जे हुन्छ आफै हुन्छ। तर के कहिल्यै यो कोणबाट विचार गरिएको छ?
कुन कोणबाट?
सायद यस्ता भविष्यवाणीहरूले आकाशका ताराहरू हेरेर भविष्य बताउने होइनन्, बरु मानिसको मस्तिष्कलाई त्यही अनुसारको भविष्य निर्माण गर्न बाध्य पार्ने एउटा शक्तिशाली मनोवैज्ञानिक पासो पो फ्याँक्छन् कि।
ओहो, यो त निकै रोचक र गहिरो सुरुवात भयो।
होइन र? आजको हाम्रो यो गहिरो विमर्श यहीँबाट सुरु हुन्छ। हाम्रो आजको स्रोत रहेको छ merojyotish.com मा प्रकाशित एउटा विशेष लेख।
जसको शीर्षक छ मकर राशि 2083, प्रगति र अनुशासनको वर्ष।
एकदम सही। विक्रम सम्वत 2083 सालमा मकर राशिका व्यक्तिहरूको जीवनमा कस्ता परिवर्तन वा अवसरहरू आउँदैछन् भन्ने कुराको सूक्ष्म विश्लेषण यसमा गरिएको छ।
तर हामी यहाँ कुनै ग्रह शान्ति वा जादुमयी भविष्यवाणीको वकालत गर्न बसेका होइनौँ नि फेरि।
पक्कै पनि होइनौ। हाम्रो मुख्य उद्देश्य भनेको स्रोतमा उल्लेख गरिएका अनुशासन र प्रगति जस्ता कुञ्जी शब्दहरूलाई डिकोड गर्नु हो। मतलब यिनले मानिसको दैनिक जीवन र निर्णय प्रक्रियामा कसरी प्रभाव पार्छन् भनेर केलाउनु हो।
यो दृष्टिकोण आफैमा निकै महत्त्वपूर्ण छ। जब कुनै स्रोतले अनुशासन र प्रगति जस्ता शब्दहरूलाई सँगै राख्छ नि, त्यसले सफलता कुनै चिट्ठा होइन भनेर प्रष्ट पार्छ। यो त एउटा कार्यकारणको श्रृङ्खला पो हो त।
त्यही त, यो मकर राशिको लागि एउटा ब्लुप्रिन्ट जस्तै हो। ल, त्यसो भए यो ब्लुप्रिन्टको सबैभन्दा बलियो पिलरबाटै सुरु गरौँ न त, कर्म र अर्थ।
हुन्छ, यो खण्डलाई स्रोतले निकै महत्त्व दिएको छ। 2083 सालको समग्र प्रगतिको जग नै करियर र आर्थिक अवस्थाबाट सुरु हुने भनिएको छ नि।
त्यहाँ उल्लेख भए अनुसार कर्मक्षेत्रमा अनुशासन, धैर्य र दायित्वबोधका कारण वरिष्ठहरूको विश्वास जितिनेछ। नेतृत्व क्षमतामा वृद्धि अनि पदोन्नति हुने कुरा छ।
साथै सामाजिक कार्यबाट प्रतिष्ठा पनि बढ्नेछ भनिएको छ।
तर यहाँनिर मलाई एउटा कुराले अलिकति खड्कायो है।
के कुराले?
मतलब यदि भविष्यवाणीले नै वरिष्ठहरूले पत्याउँछन् र पदोन्नति हुन्छ भनिदियो भने त मानिसहरू अब त बसले आफै पत्याइहाल्छ नि भनेर अल्छी हुने जोखिम हुँदैन र?
सामान्य रूपमा हेर्दा त्यस्तै लाग्छ।
यसले त मानिसलाई मेहनत गर्नबाट झन पर पो धकेल्छ कि।
हो, यहीँनिर ज्योतिष्य मनोविज्ञानको गहिराई लुकेको छ। स्रोतले पदोन्नति हुन्छ मात्र भनेको छैन नि, त्यसको पूर्व शर्तका रूपमा अनुशासन र धैर्यलाई राखेको छ।
ए, भनेपछि शर्त लागू हुन्छ।
एकदम। पश्चिमी वा पूर्वीय जुनसुकै मान्यतामा पनि मकर राशिलाई पृथ्वी तत्व अर्थात् अर्थ साइन मानिन्छ, जसको स्वामी ग्रह शनि हो।
शनि ग्रह, जसलाई अलिक कडा मानिन्छ होइन?
हो नि। शनि ग्रहले संरचना, कडा परिश्रम र ढिलो तर स्थायी प्रतिफलको प्रतिनिधित्व गर्छ। त्यसैले वरिष्ठहरूको विश्वास जित्ने कुनै जादु होइन।
मतलब यो त निरन्तर जिम्मेवारी बोक्दा प्राप्त हुने स्वाभाविक नतिजा भयो।
ठ्याक्कै। जब मानिसले यो वर्ष आफ्नो काँधमा अझ बढी जिम्मेवारी थपिएको महसुस गर्छ, तब उसले देखाउने धैर्यताले नै नेतृत्वको बाटो खोल्छ।
भनेपछि यो जादु नभएर मेकानिजम रहेछ। अब यही मेकानिजमलाई खै के भन्छ, आर्थिक पाटोमा जोडेर हेरौँ न। स्रोतले आर्थिक क्षेत्रका केही विशिष्ट उद्योगहरूको नामै तोकेको छ।
जस्तै तरल पदार्थ तथा जल सम्बन्धी व्यवसायमा विशेष लाभ हुने भनिएको छ।
अनि धातुजन्य वस्तु, निर्माण र औद्योगिक क्षेत्रमा लगानी लाभदायी हुनेछ पनि भनिएको छ। सेयर बजारमा अवसर त छ, तर विवेकपूर्ण निर्णय अपरिहार्य छ रे।
सँगसँगै आम्दानीका नयाँ स्रोत खुल्ने तर खर्च पनि अप्रत्याशित रूपमा बढ्ने चेतावनी दिएको छ नि, त्यो पनि भुल्नु हुँदैन।
हो, अघि तपाईँले पानी र तरल पदार्थको कुरा गर्नुभयो नि, त्यसैले मलाई यहाँ एउटा चित्र दिमागमा आइरहेको छ।
कस्तो चित्र?
यो पुरै आर्थिक अवस्थालाई एउटा जलविद्युत आयोजनाको बाँध जस्तै मान्न सकिन्छ।
ओहो, त्यो कसरी? यसलाई अलिकति प्रस्ट्याउनुहोस् न।
हेर्नुहोस्, आम्दानी र अवसरको जुन बाढी यो वर्ष आउँदैछ नि, त्यो भनेको नदीमा उर्लिएर आएको पानी हो।
पानी आफैमा शक्ति हो।
एकदम। जसरी आम्दानी आर्थिक शक्ति हो, तर यदि त्यो पानीलाई रोक्ने र सही दिशामा ढोर्याउने बाँध वा ड्याम छैन भने त्यो बाढीले त गाउँ नै बगाउँछ नि।
पक्कै पनि। अनि यहाँ खर्च बढ्ने चेतावनी त्यही बाढीको संकेत हो।
त्यही त, त्यो बाँध भनेको चाहिँ स्रोतले भनेको विवेकपूर्ण निर्णय र आर्थिक अनुशासन हो।
भनेपछि बाँध बलियो हुनु पर्यो।
हो, यदि मकर राशिका व्यक्तिहरूले बलियो बाँध बनाएर त्यो पानीलाई टर्बाइनमा खसाल्न सके भने त्यसले जलविद्युत अर्थात् दीर्घकालीन सम्पत्ति उत्पादन गर्छ।
नत्र भने त
नत्र बाँध नै बनाइएन भने आएको पैसा खर्चको बाढीमा त्यसै बगेर जान्छ।
यो साँच्ची नै एउटा सटिक र शक्तिशाली उपमा हो। जलविद्युत आयोजनाको बाँध निर्माण गर्नु भनेको रातारात हुने काम होइन, यसमा त वर्षौंको योजना चाहिन्छ नि।
एकदम।
स्रोतले धातुजन्य वस्तु र निर्माण क्षेत्रमा लगानी लाभदायी हुन्छ भन्नुको पछाडि पनि यही आर्थिक सिद्धान्त लुकेको छ। निर्माण क्षेत्र भनेको सर्ट टर्म ट्रेडिङ होइन।
आजको भोलि नै फाइदा हुने कुरा होइन यो।
हो, यी त लङ टर्म भ्याल्यु क्रिएसन हुन्, जहाँ धैर्यताको सबैभन्दा ठूलो परीक्षण हुन्छ। सेयर बजारको कुरामा पनि विवेकपूर्ण निर्णय भन्नुको अर्थ त्यही हो।
मतलब बजारको दैनिक उतार चढाउमा बगेर लगानी गर्नु भएन।
त्यही त, कम्पनीको आधारभूत संरचना वा फाउन्डेसन हेरेर लगानी गर्नुपर्छ। अघि हामीले भनेको पृथ्वी तत्त्वले मानिसलाई हावामा महल बनाउन दिँदैन नि त।
जमिनमा बलियो जग खन्न प्रेरित गर्छ। भनेपछि यो वर्ष कमाउने मात्र होइन, पुँजीलाई सुरक्षित गर्ने वर्ष हो।
एकदम सही निष्कर्ष।
तर सुन्नुहोस् न, जब कोही व्यक्ति आफ्नो करियरको यति ठूलो जलविद्युत आयोजना बनाउन दिनरात खटिरहेको हुन्छ नि, सेयर बजारदेखि निर्माण क्षेत्रसम्मको पोर्टफोलियो सम्हालिरहेको हुन्छ, तब साधारणतया त्यसको सबैभन्दा ठूलो मूल्य त उसको व्यक्तिगत र पारिवारिक जीवनले चुकाउनु पर्ने हुन्छ नि।
हो, प्रायःजसो त्यस्तै हुन्छ। मानिसहरू कामको तनाव घरमा लिएर आउँछन्।
अनि सम्बन्धहरू बिग्रिन्छन्। तर चाखलाग्दो कुरा के छ भने यो स्रोतले मकर राशिको हकमा पारिवारिक जीवनको चित्र अर्कै तरिकाले कोरेको छ।
कस्तो चित्र छ त त्यहाँ?
यहाँ भनेको छ कि पारिवारिक वातावरण सुमधुर रहनेछ, सदस्यहरूबीच समझदारी बढ्नेछ, वैवाहिक जीवनमा विश्वास थपिनेछ।
साथै प्रेम सम्बन्धमा स्थायित्व आउने र सामाजिक घेरा विस्तार हुने कुरा पनि छ नि।
हो, तर यो त अलि मतलब विरोधाभासपूर्ण देखिएन र? काममा यति धेरै प्रेसर हुँदा घरमा कसरी शान्ति हुन्छ?
हेर्दा त्यस्तै लाग्छ, तर यसलाई विरोधाभास भन्दा पनि मनोवैज्ञानिक सन्तुलनको रूपमा बुझ्नुपर्छ।
Psychological balance?
बाहिर करियरमा जब मानिसले ठूलो जोखिम उठाइरहेको हुन्छ नि, उसलाई भित्र एउटा सुरक्षित आश्रयस्थान अर्थात् सेफ हेभनको नितान्त आवश्यकता पर्छ।
घरमा शान्ति भएन भने त बाहिर काम गर्नै गाह्रो हुन्छ।
पक्कै पनि, यदि घरभित्र पनि द्वन्द्व छ भने बाहिरको प्रगति सम्भव नै हुँदैन। स्रोतले यहाँ पारिवारिक समझदारी बढ्नेछ भन्नुको अर्थ अर्कै पनि हुन सक्छ।
जस्तै?
जस्तै यो वर्ष मकर राशिका व्यक्तिहरूले आफ्नो व्यावसायिक महत्वाकांक्षालाई परिवारसँग सही ढङ्गले कम्युनिकेट गर्न सक्नेछन्।
ए, मतलब आफ्नो प्रेसरको बारेमा घरमा राम्रोसँग बुझाउन सक्नेछन्।
हो नि, जब परिवारलाई कडा परिश्रमको उद्देश्य थाहा हुन्छ तब उनीहरू गुनासो गर्नुको साटो सहयोगी बन्छन् र सामाजिक घेरा विस्तार हुनु पनि त्यही प्रगतिको बाई प्रडक्ट हो।
सफल हुँदै गएपछि मानिसहरू स्वतः जोडिन आइपुग्छन् भन्न खोज्नुभएको?
एकदम, सफलताले चुम्बकको काम गर्छ नि।
त्यो कुराले अर्थ राख्छ। कामको प्रेसरलाई झेल्न घरको शान्ति एउटा शक एब्जर्बर जस्तै बनेर आउने रहेछ।
सही भन्नुभयो।
अब यही सन्तुलनको अर्को आधारशिलातिर लागौं, शिक्षा र बौद्धिक विकास। स्रोतका अनुसार यो वर्ष शैक्षिक दृष्टिले निकै प्रगतिशील छ।
मेहनत र एकाग्रताले उत्कृष्ट परिणाम दिनेछ भनिएको छ।
प्राविधिक तथा व्यावसायिक शिक्षा फलदायी हुनेछ र वैदेशिक शिक्षाको पनि अवसर मिल्नेछ रे। तर यहाँनिर मैले एउटा गम्भीर विरोधाभास भेटाएको छु नि।
कुन खण्डमा?
अघिल्लो खण्डमा व्यवसायको कुरा गर्दा स्रोतले स्पष्ट रूपमा भनेको थियो कि कला र साहित्य सम्बन्धी क्षेत्रमा अपेक्षित गति मन्द रहन सक्छ।
त्यो त भनेको थियो।
तर अहिले शिक्षा र सिकाइको खण्डमा ठ्याक्कै उल्टो भनिएको छ। विशेष गरी कला, सृजनात्मकता र अनुसन्धानमा उल्लेखनीय उपलब्धि हासिल हुनेछ रे। एकातिर कला क्षेत्रको व्यापार सुक्ने अनि अर्कोतिर कलामै ठूलो उपलब्धि हासिल हुने, यसलाई कसरी बुझ्ने?
यहाँनिर स्रोतले निकै गहिरो व्यावहारिक सत्यलाई उजागर गरेको छ। सिकाइ र कमाईको जुन समयरेखा हुन्छ नि, टाइमलाइन, त्यो सधैँ समानान्तर रूपमा चल्दैन के।
टाइमलाइन,
कहिलेकाहीँ हामी सिक्ने र गल्ती गर्ने चरणमा हुन्छौँ।
अनि कहिलेकाहीँ त्यसलाई बजारमा लगेर बेच्ने चरणमा।
एकदम। मकर राशिका लागि 2083 साल कला र सृजनात्मकताको व्यापारीकरण गर्ने वर्ष होइन, यो त अनुसन्धान तथा विकास अर्थात् R&D को वर्ष पो हो त।
ए, भनेपछि तत्काल ताली र पैसा कमाउनका लागि कला सिर्जना गर्ने होइन रहेछ?
होइन, जब तपाईँ आफ्नो कलाको गहिराईमा पुगेर अनुसन्धान गर्नुहुन्छ, नयाँ कुरा सिक्नुहुन्छ, तब त्यसको आर्थिक प्रतिफल तुरुन्तै नदेखिन सक्छ।
बजारमा त्यसको माग मन्द हुन सक्छ, होइन र?
हो नि, तर बौद्धिक रूपमा तपाईँले आफ्नो सिपलाई यति तिखार्नुहुन्छ कि भविष्यको लागि त्यसले एउटा अभेद्य जग बसाल्छ।
क्या गजब कुरा! यो त आफूलाई स्टुडियो वा पुस्तकालयभित्र थुनेर आफ्नो क्राफ्टलाई निखार्ने समय रहेछ।
पक्कै पनि। प्राविधिक शिक्षा फलदायी हुने कुराले पनि त्यही संकेत गर्छ। हावामा उड्ने भन्दा पनि हातमा ठोस सिप हुनुपर्छ।
यो साँच्चै नै एउटा गहिरो आहा मोमेन्ट हो। तर अब फेरि अर्को पाटोलाई हेरौँ है त।
हुन्छ, अगाडि बढौँ।
करियरको नेतृत्व लिने कुरा भयो, अनुसन्धानमा घोत लिने कुरा पनि भयो, तर यी सबै काम गर्नका लागि एउटा मुख्य कुरा नभई हुँदैन नि।
कुन कुरा?
त्यो स्वास्थ्य र आन्तरिक ऊर्जा, जसलाई म सफलताको इन्जिन भन्छु।
पक्कै पनि। यदि मुख्य इन्जिनियर नै अस्पतालको ओछ्यानमा छ भने न त त्यो जलविद्युतको बाँध बन्छ, न अनुसन्धान नै अगाडि बढ्छ।
त्यही त, स्रोतले स्वास्थ्यको खण्डमा निकै ध्यान दिएको छ। स्वास्थ्य सामान्य रहने भनिए तापनि विशेष गरी कफ, वात र पित्तजन्य विकारबाट बच्नुपर्ने कुरामा जोड दिएको छ।
अनि यसको समाधान स्वरूप योग, ध्यान र नियमित व्यायामलाई अनिवार्य शर्त मानिएको छ नि।
यी आयुर्वेदका प्राविधिक शब्दहरू वात, पित्त र कफ सुन्दा त सामान्य लाग्छन्, तर यी आधुनिक र तनावग्रस्त जीवनशैलीसँग कसरी जोडिन्छन्?
यो धेरैले नबुझ्ने पाटो हो।
अघि हामीले करियरको जुन दौडधुपको कुरा गर्यौं नि, के त्यसको र यो शारीरिक विकारको कुनै सम्बन्ध छ त?
नितान्त गहिरो सम्बन्ध छ नि। आयुर्वेदलाई केवल ज्वरो वा रुगाखोकीको विज्ञान मान्नु भुल हुन्छ। यो त हाम्रो मानसिकता र जीवनशैलीको प्रतिबिम्ब हो।
कसरी? अलिकति खुलाइदिनुस् न।
जस्तै वात भनेको हावा वा गतिसँग सम्बन्धित छ। जब मानिस सेयर बजारमा लगानी गर्ने, नयाँ अवसर खोज्ने र धेरै कुरा एकैपटक सोच्ने गर्छ नि, तब उसको दिमाग निरन्तर दौडिरहेको हुन्छ। यसले शरीरमा वात बढाउँछ।
ए, जसको आधुनिक नाम सायद एङ्जाइटी वा ओभरथिङ्किङ हो, होइन र?
एकदम सही। त्यस्तै पित्त भनेको अग्नि वा ताप हो। नेतृत्व लिँदा वा प्रतिस्पर्धी बजारमा खटिँदा मानिसभित्र एक किसिमको एग्रेसन र महत्वाकांक्षाको आगो बल्छ नि।
हो नि, प्रेसर हुन्छ।
यसले पित्त बढाउँछ, जसले गर्दा एसिडिटी, उच्च रक्तचाप र बर्नआउट जस्ता समस्या निम्त्याउँछ।
ओहो, अनि कफ नि?
र यदि योजनाहरू असफल भएर निराशा छायो भने कफ बढ्छ, जसले मानिसलाई अल्छी र डिप्रेस्ड बनाउँछ।
बापरे!
त्यसो भए यो केवल शरीरको तापक्रम तलमाथि हुने कुरा मात्र होइन रहेछ। पक्कै पनि होइन।
यो त हाम्रो करियर, एम्बिसन्स र फाइनेन्सियल स्ट्रेसले शरीरमा देखाउने सोझो साइड इफेक्ट पो रहेछ त।
हो नि। स्रोतले एकातिर कर्मक्षेत्रमा दायित्वबोधको भारी बोकाएको छ,
अनि अर्कोतिर त्यही भारीले थिचेर निस्कने वात र पित्तलाई व्यवस्थापन गर्न योग र आहारको कुरा ल्याएको छ। कस्तो अचम्मको सन्तुलन!
अझ रमाइलो कुरा त के छ भने यसको सबैभन्दा शक्तिशाली व्यवस्थापन विधिको रूपमा स्रोतले आध्यात्मलाई अगाडि सारेको छ नि।
त्यहाँ प्रष्ट लेखिएको छ कि आध्यात्मिक रूपमा वर्ष विशेष फलदायी छ, विशेष गरी समष्टिगत कल्याणका लागि भगवान शिवको आराधना फलदायी हुनेछ भनिएको छ।
हो, यसमा गहिरो अर्थ लुकेको छ।
यहाँनिर एउटा प्रश्न उठ्छ है, आध्यात्मिक शान्तिका लागि धेरै बाटाहरू हुन सक्छन् नि, तर स्रोतले विशेष गरी भगवान शिवकै आराधनालाई किन जोड दियो होला? अरू कुनै प्रतीक किन छानिएन?
यसले अर्कै एउटा पाटो उजागर गर्छ। पूर्वीय दर्शनमा भगवान शिवलाई केवल एक देवताको रूपमा मात्र हेरिँदैन। उहाँलाई त चरम वैराग्य, ध्यान र अहंकार विनाशको प्रतीक मानिन्छ।
अहंकार विनाश मतलब इगो हटाउने।
एकदम। जब मकर राशिको व्यक्तिले यो वर्ष करियरको उचाइ छुन्छ, प्रशस्त आम्दानी गर्छ र समाजमा प्रतिष्ठा पाउँछ नि, तब स्वाभाविक रूपमा उसमा मैले यति धेरै प्रगति गरेँ भन्ने अहंकार पलाउने जोखिम उच्च हुन्छ। भौतिक सफलताले मानिसलाई अन्धो बनाउन सक्छ नि त।
त्यो त हो।
घमण्ड बढ्न सक्छ।
शिवको आराधना गर्नु भनेको त्यही भौतिक महत्वाकांक्षाको चरम बिन्दुमा पुगेर पनि आफूलाई शून्य वा वैरागी महसुस गर्न सक्नु हो।
ए, यसले मानिसलाई मैले मात्र सबै गरेको हुँ भन्ने भ्रमबाट मुक्त गराउने रहेछ।
ठ्याक्कै। अनि अरूको भलाइ सोच्न पनि प्रेरित गर्छ। यसले सफलताको नसालाई सन्तुलित राख्छ र मानिसलाई ग्राउन्डेड बनाउँछ।
क्या गहिरो विश्लेषण! यसरी हेर्दा त यो भविष्यवाणी केवल तिम्रो यस्तो हुन्छ र उस्तो हुन्छ भन्ने जादुमय सूची मात्र रहेनछ नि।
पक्कै होइन।
यो त मानिसको मनोविज्ञान, अर्थशास्त्र र शारीरिक सन्तुलनलाई बुनेर तयार पारिएको एउटा पूर्ण कम्प्याक्ट म्यानुअल पो रहेछ त।
एकदम सही शब्द छन्नुभयो, म्यानुअल नै हो।
जहाँ करियरको बाढी छ, त्यहाँ आर्थिक अनुशासनको बाँध छ। जहाँ व्यापारिक मन्दी छ, त्यहाँ बौद्धिक अनुसन्धानको गहिरो अवसर छ।
अनि बाहिरको दबाव झेल्न भित्र पारिवारिक समझदारीको सकाब्जर्बर छ।
त्यही त। र यी सबै महत्वाकांक्षाहरूले शरीरमा उब्जाउने वात र पित्तलाई शान्त पार्न शिवको वैराग्य र योगको इन्जिन छ। कस्तो सुन्दर र तार्किक समन्वय।
यही नै यसको समग्र निष्कर्ष पनि हो। मकर राशिका लागि 2083 साल अवसरै अवसरले भरिएको तर मिश्रित वर्ष हो। यसले प्रगति त दिन्छ, तर त्यो प्रगति किस्तीमा सजाएर आउँदैन के। सफलताको साँचो भनेको परिश्रम र संयमित निर्णयमै लुकेको छ।
मतलब आफै खट्नु पर्यो।
हो नि, जसले आफ्नो ऊर्जालाई सही दिशामा च्यानलाइज गर्न सक्छ, उसले यो वर्ष एउटा बलियो साम्राज्य खडा गर्न सक्छ। यो कुनै भाग्यको खेल होइन, यो त पूर्णतया कर्मको खेती हो।
कर्मको खेती, कति सटिक शब्द।
साँच्चै नै।
अब हामी यो गहिरो विमर्शको अन्त्यतिर आइसकेका छौँ। हामीले यो वर्ष मकर राशिका व्यक्तिहरूले कति धेरै अनुशासन र कडा परिश्रम गर्नुपर्छ भन्ने कुरामा लामो चर्चा गर्यौं।
पक्कै पनि।
यस्ता स्रोतहरूले निश्चित रूपमा एउटा मार्गनिर्देशन त गर्छन् नै, तर जानु अघि मैले सुरुमा उठाएको त्यो मनोवैज्ञानिक पासोको कुरालाई फेरि एकपटक सम्झन चाहन्छु।
त्यो साइकोलोजिकल ट्रिगरको कुरा?
हो, जसले मलाई निकै सोचमग्न बनाएको छ। विचार गरौँ त, के सफलता साँच्चै आकाशमा घुमिरहेका शनि वा अन्य ग्रहदशाका कारण मात्र प्राप्त हुन्छन् त?
यो ठूलो प्रश्न हो।
वा यस्तो सकारात्मक, विस्तृत र मार्गदर्शक भविष्यवाणी सुनेपछि मानिसको अवचेतन मनले आफैलाई त्यही अनुशासन र कडा परिश्रमको बाटोमा डोहोर्याउँछ।
यो एकदमै सम्भव छ।
होइन र? जब कसैले बारम्बार सुन्छ कि यो वर्ष तिम्रो पदोन्नति निश्चित छ, तर तिमीले धैर्य गर्नुपर्छ, तब ऊ स्वाभाविक रूपमा अफिसमा कम रिसाउने र बढी काम गर्ने बन्छ नि त।
पक्कै पनि, उसको बानी नै त्यस्तै हुन थाल्छ।
सायद यो भविष्यवाणी आफैमा आकाशका ग्रहको खेल मात्र नभएर मानिसको आफ्नै क्षमतालाई ट्रिगर गर्ने एउटा शक्तिशाली मनोवैज्ञानिक उत्प्रेरक हुन सक्छ, जसले मानिसलाई सफलताको दिशामा हिँड्न बाध्य बनाउँछ।
एकदमै गहिरो कुरा।
के हामी साँच्चै ताराहरूलाई पछ्याइरहेका छौँ कि ताराहरूका कुरा सुनेर आफ्नै भित्री शक्तिलाई जगाइरहेका छौँ? सायद सबैभन्दा ठूलो जादु आकाशमा होइन, हाम्रै अवचेतन मनको विश्वासमा लुकेको छ।
यो त सबैले सोच्नै पर्ने कुरा हो।
हो नि, यो यस्तो प्रश्न हो जसको उत्तर हामी सबैले आआफ्नो जीवनको अनुभवबाट खोज्नुपर्ने हुन्छ। ल त, आजको लागि हाम्रो यो गहिरो विमर्शलाई यहीँ टुङ्ग्याउँछौँ।